थप आकर्षक स्थलहरूलाई समेटेर तयार पारिएको पूर्ण तथा परिमार्जित रूप तल प्रस्तुत गरिएको छ। धरानदेखि भेडेटारसम्मको अविस्मरणीय यात्रा र आकर्षणहरू। प्रसिद्ध शैक्षिक तथा व्यापारिक सहर धरानबाट सुरु भई पहाडी सौन्दर्यले भरिपूर्ण भेडेटारसम्मको यात्रा जो कोहीको पनि मन लोभ्याउने खालको हुन्छ। यस क्षेत्रको प्राकृतिक सौन्दर्य, धार्मिक स्थलहरू, नदीनालाको नागबेली दृश्य र रमाइलो वातावरणले यहाँ आउने पर्यटकहरूलाई सधैँ आकर्षित गरिरहेको छ। 1. भौगोलिक स्थिति, हावापानी र लालीगुराँसको सौन्दर्य। उचाइ र मौसम। भेडेटार समुद्री सतहबाट लगभग 1420 मिटर उचाइमा अवस्थित छ। यहाँको हावापानी अति नै स्वास्थ्यवर्धक र शीतल हुन्छ भने कुहिरो र घामको लुकामारीले पर्यटकहरूलाई मन्त्रमुग्ध पार्छ। लालीगुराँसका बोटहरू। यहाँको जङ्गलमा प्राकृतिक रूपमा पाइने लालीगुराँसका आकर्षक बोटहरू र हरियाली वनस्पतिले यस क्षेत्रको सौन्दर्यलाई अझै बढाएको छ। 2. पश्चिम दिशाका प्रमुख धार्मिक तथा पर्यटकीय क्षेत्रहरू। पाथिभरा मन्दिर र विशाल शिव मन्दिर। भेडेटारको पश्चिम दिशातिर अवस्थित प्रसिद्ध पाथिभरा मन्दिर र विशाल शिव मन्दिर यहाँका प्रमुख धार्मिक गन्तव्य हुन्। धरान सहरको दृश्यावलोकन। यी मन्दिर परिसर तथा आसपासका डाँडाहरूबाट तलतर्फ धरान सहर पुरै स्पष्ट रूपमा हेर्न सकिन्छ, जसले आगन्तुकहरूलाई अचम्मको आनन्द प्रदान गर्छ। यी धार्मिक स्थलहरूमा दर्शन गर्न दैनिक टाढा टाढाबाट भक्तजनहरू तथा पर्यटकहरूको ठूलो घुइँचो लाग्ने गर्छ। 3. नदीनालाको नागबेली दृश्य। खोलाहरूको रमणीय बहाव। यस क्षेत्रको भौगोलिक बनावटबाट देखिने सर्दु, खर्दु, निशाने, पकुवा, सेउती, लेउती र मसाने खोला जस्ता खोलानालाहरू नागबेली आकृतिमा सलल बगिरहेको रोमाञ्चित दृश्यले जोसुकैको मन लोभ्याउँछ। प्राकृतिक पानीका स्रोतहरूको यो सुमधुर दृश्यले यात्रालाई अझ अविस्मरणीय बनाउँछ। 4. पार्क, मन्दिर, धर्मशाला र पूर्वाधार। शङ्ख पार्क र शङ्खेश्वर मन्दिर। भेडेटारको रोचक शङ्ख पार्क परिसरमा अवस्थित शिव भगवानको शङ्खेश्वर मन्दिर यहाँको मुख्य आकर्षणको केन्द्र हो। सुविधा तथा प्रबन्ध। पर्यटकहरूको सुविधाका लागि यहाँ धर्मशाला, स्वच्छ खानेपानीको ट्याङ्कीको व्यवस्थापन साथै स्तरीय होटेल, लज र होमस्टेहरू सञ्चालनमा छन्। यहाँको स्थानीय खानपान र आतिथ्यताले सबैलाई तान्ने गर्छ। 5. वनस्पति र अर्गानिक सिस्नो सङ्कलन। बर्खायाममा विशेष सावधानी। भेडेटारको पाखामा पाइने सिस्नो स्वास्थ्यका लागि निकै गुणकारी मानिन्छ। विशेष गरी बर्खायाममा सिस्नो टिप्दा जुकाको समस्या धेरै हुने भएकाले निम्न सुरक्षा कवच र सावधानी अपनाउनु अति आवश्यक छ। गम्बुट, गम्बुट्स। जुकाबाट बच्न घुँडासम्म आउने गम्बुट लगाउने। पन्जा, ग्लोभ्स र चिम्टा, टङ्स। सिस्नोको डाँठले पोल्नबाट बच्न मोटो पन्जा र चिम्टा प्रयोग गर्ने। चस्मा, ग्लासेस। झाडीमा हिँड्दा आँखा सुरक्षित राख्न चस्मा लगाउने। कसिलो पोसाक, शरीर खुला नहुने गरी पुरा बाहुला भएको कपडा लगाउने र पाइन्टको फेद मोजाभित्र छिराउने। विश्वभरिबाट यो लेख पढेर अमूल्य समय दिई मिठा मिठा कमेन्ट र सल्लाह दिनुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु।
फेरि 4-5 वर्षपछि सिस्नो टिप्न आएको छौँ भेडेटारमा। हामी हरेक साल जस्तो आइरहन्छौँ, हरेक साल।
आज मेरो साली आएर काठमाडौँबाट ल्याएको भन्नु न।
काठमाडौँबाट कान्छी साली आएको कारणले साडु भाइ पनि आउनु भएको छ।
सर भाइ।
भेडेटार पनि घुमियो, सिस्नो पनि टिप्दैछौँ।
के गर्नु अब, हामी धरानवासीले खुवाउनै पऱ्यो नि बरा हाम्रो कान्छीलाई टिपेर।
ल है, यहाँको अर्गानिक सिस्नो न यहाँ अब युरिया मलहरू पनि प्रयोग भएको हुँदैन। यहाँको जङ्गलै पुरा सिस्नै सिस्नो घारी। ल हेरौँ त मित्रहरू, आमामामामा, यस्तो यहाँको सिस्नो खानु मकै भातसँग यस्तो दामी। मेरो जुत्तामा जुगा लमक लमक गर्दै आउँदैछ। हेर्नुहोस् कति लामो लामो जुगा लुर्क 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 गर्दैछ, लमक लमक गर्दैछ। यसले त खुन खायो भने त कति खान्छ खान्छ ल हेर, मान्छेको गन्ध। जुगा धेरै रहेछ यहाँ यो सिस्नो घारीमा। यो हामी हरेक साल जस्तो यहाँ भेडेटारमा सिस्नो टिप्न आउँछौँ मित्रहरू। आज पानी परेकोले यहाँ स्याउ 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 गरिरहेको छ जुगा पनि, यति लामो लामो मेरो खुट्टातिर पनि टोक्दै।
भेना।
हँ?
के हो यो?
है।
कति राम्रो। ऊ माथि माथि भेना सबै।
बोटै बोट हो, काउसो चाहिँ रहेछ माथि।
हँ? खोइ।
ऊ माथि हल्लिरहेछ नि।
ऊ त्यो होला नानी, काउछो त।
काउसो। हो।
हो।
यसले चिलाउँदैन, चिलाउनु भनेको माथिको हो, त्यो अलि उ भएको छैन। ल है, काउछौको।
यहाँ हेर न। यो हो त। ओइ, यहाँ हेर।
कस्तो राम्रो हुँदो रहेछ है कालो।
अङ्गुर।
अङ्गुर है, ल यो खायो भने पावर आउँछ त।
के चिजो नि यो?
आमामामामा,